पटक पटक गएर एउटै कवाडी सेन्टरमा 10 पटक गएर हामीले माइकिङ गरेका छौँ, अनुरोध गरेका छौँ, सूचना दिएका छौँ, त्यो त मान्नु पऱ्यो नि त। त्यो महानगरको टेरिटोरीभित्र बसेपछि चाहिँ स्थानीय सरकारले गरेको निर्णय चाहिँ मान्नुपर्छ।
के गरी खाने यो देशमा गरी खानेको दिन्छ?
अब हामी बाध्य रूपमा कारवाही गर्न बाध्य छौँ।
फोहोर हुन्छ, दुर्गन्ध हुन्छ, गनाउँछ यहाँ पसलको छेउमा, कुखुरा छेउमा।
ए अँ, यो ठिक छ त्यसो भए।
ठिक छ।
सूचना पनि दिइसकेको, नटेरेको कारणले गर्दाखेरि अब महानगर प्रहरीले अब चाहिँ कारवाही गर्छ। हामीले एकदम ऱ्यापिड तरिकाले काम गर्न चाहन्छौँ। जनताले चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ हरेक कुरा सुव्यवस्थित हुनुपर्छ भन्ने जुन आशा गर्नुभएको छ।
सर नमस्कार।
नमस्ते, धन्यवाद।
आज मात्रै वडा नम्बर 5 मा जुन कवाडी कारखानामा महानगरपालिकाको डोजर चल्यो, यहाँहरूले झन्डै एक वर्ष भयो होला, हामीले पनि लगातार रिपोर्टिङ गरिरहेका छौँ। भनेपछि कवाडी कारखानाहरू अझै सकिएको छैन, महानगरबाट सरिसकेको छैन।
यस्तो गत नगरसभाबाट चाहिँ आवासीय क्षेत्रमा बाहेक मात्रै कवाडी राख्न पाउने भन्ने जुन महानगरको नगरसभाबाट चाहिँ निर्णय भएको थियो, त्यो निर्णयलाई चाहिँ हामीले प्रत्येक कवाडी सेन्टरमा हामीले त्यो सूचना उहाँलाई हातमै दिएको छौँ, टाँस दिएको छौँ। तैपनि उहाँहरूले नहटेको कारणले गर्दाखेरि चाहिँ अब हामी बाध्य रूपमा कारवाही गर्न बाध्य छौँ। तपाईँहरूले देख्नु भएको छ महानगर क्षेत्रभित्र विभिन्न ठाउँमा कवाडी सेन्टरमा आगलागीको जोखिम भएको, आगलागी भएको वस्तु जोखिम भएको कुराहरू मध्यनजर गरेर त्यो निर्णयको आधारमा हामीले सूचना पनि दिइसकेको, नटेरेको कारणले गर्दाखेरि अब महानगर प्रहरीले अब चाहिँ कारवाही गर्छ।
यो अवस्थामा बीचमा उहाँहरूको कतिपय आन्दोलन पनि भए, केही राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने नेताहरू पनि त्यो आन्दोलनमा सरिक, उदाहरणको लागि सिके राउतै भनौँ अथवा विभिन्न शक्तिहरू चाहिँ कबाडी व्यवसायलाई महानगरपालिकाभित्रबाट हटाउनु हुँदैन भनेर पनि लागि परे। त्यो हिसाबमा महानगरले अलिकति होल्ड बसेको थियो बीचमा कि के हो?
होइन, त्यो बिचमा चाहिँ हाम्रो सूचना पनि डोर डोरमै हामीले पुर्याएको अवस्था। हामी त हेर्नुहोस् निर्णय कार्यान्वयन गर्ने प्रहरी हो। निर्णय जे हुन्छ, निर्देशन जे हुन्छ, नीतिगत तहमा जे निर्णय हुन्छ त्यसको कार्यान्वयन गरेको र अरू विषय भन्ने कुरा त हामीले भन्ने विषय नै रहेन। नीतिगत रूपमा निर्णय भएर आइसकेको विषय महानगर सुव्यवस्थित नगर सुव्यवस्थाको कामको सिलसिलामा आएको काम हो त्यो। त्यही अनुसार निर्णय भएर गएको र त्यही अनुसार नै अब यो हटाउने काम चाहिँ अगाडि बढिरहेको छ।
हजुर, भनेपछि आज जुन वडा नम्बर 5 को विशाल नगरको मात्रै होइन, महानगरको 32वटै वडाभित्र भएका कबाडी व्यवसायी अथवा कारखानामाथि चाहिँ यहाँहरू एक्सन लिँदै हुनुहुन्छ।
पक्कै नै हामीले पटक पटक गएर एउटै कवाडी सेन्टरमा 10 पटक गएर हामीले माइकिङ गरेका छौँ, अनुरोध गरेका छौँ, सूचना दिएका छौँ, त्यो त मान्नु पऱ्यो नि त। त्यो महानगरको टेरिटोरीभित्र बसेपछि चाहिँ स्थानीय सरकारले गरेको निर्णय चाहिँ मान्नुपर्छ। निर्णय नमानेको कारणले गर्दा चाहिँ महानगर प्रहरी त्यो कारवाही गर्न बाध्य भएको हो।
आज मात्रै महानगर प्रहरी बलले जुन चप्पल कारखाना चोक जुन धुमराई क्षेत्रबाट केही जुन औषधिजन्य फोहोर सडकमा फाल्नेलाई पनि नियन्त्रणमा लिएको हामीले देखिरहेका थियौँ।
पक्कै नै हो, हामीले चाहिँ पटक पटक माइकिङ गरेको, महानगर प्रहरीले कारवाही गरेको विभिन्न कुराहरू चाहिँ सूचना पनि दिइरहेको अवस्था। ततै पनि जिम्मेवार मेडिकल सेन्टरहरूले, एसियन मेडिकल केस सेन्टर भनिएको छ, त्यो सेन्टर जथाभावी रूपमा सिरिन्जहरू, मेडिकल जन्य चाहिँ सामग्रीहरू ल्याएर बाटोमा फालिदिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सूचनाको आधारमा चाहिँ त्यो उहाँलाई ल्याएर हामीले जरिवाना पनि गरिसकेको छौँ र सुरुमा उहाँलाई चाहिँ इनिसियल पिरियडमा भन्दा हामीले 50,000 जरिवाना गरिसकेको अवस्था छ। र सम्पूर्ण चाहिँ यहाँ मेडिकलसँग सम्बन्धित व्यवसायीहरूले चाहिँ त्यस्तो काम नगर्नलाई अनुरोध गर्छु। त्यस्तो गर्नुभयो भने अझ निर्मम तरिकाले हामी कारवाही गर्छौँ। यो जनताको स्वास्थ्यसँग सम्बन्धित विषयलाई हेलचेक्राइ नगर्न पनि अनुरोध गर्न चाहन्छु।
हजुर, जसरी अहिले महानगरको यो काम कारबाही सबै महानगर प्रहरी बलको काम सबैले जुन सफा काठमाडौँ, हरियाली काठमाडौँ छ, धुलोरहित छ भन्ने कुरा चाहिँ सुनिन्छ, तर पनि चुनौती जस्तो हामीलाई के लाग्छ भने धेरै ठाउँमा मध्यराति पनि डोजर चलिराखेको हामी देख्छौँ, कतिपय विद्युत प्राधिकरणको होला, कतिपय त्यो अवस्थामा चाहिँ खन्ने क्रम पनि तीव्र छ नि, कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
अब यसमा समस्या चाहिँ कुरा के हो भनेदेखि जुन विद्युत प्राधिकरणको विभिन्न ठाउँमा चाहिँ त्यो भूमिगत पाइपहरू बिछ्याउने, तारहरू बिछ्याउने काममा चाहिँ जसरी उहाँले काम गर्नु पर्थ्यो नि, उहाँले काम गर्ने अवधि, त्यो काम गर्ने अवधिमा नगर्ने, खाल्टो खन्ने, त्यत्तिकै छोडिदिने, उहाँले चाहिँ निर्माण गर्दाखेरि बनाउँदाखेरि जुन ब्यारिकेड लगाएर गर्नुपर्ने सुरक्षाका विधिहरू अपनाउने कुरा नअपनाएको देखिन्छ। धेरै ठाउँमा काठमाडौँ हामीले पटक पटक धुलोको कुरा उठ्छ, धुलोरहित काठमाडौँ बनेको छ। तर गैरजिम्मेवार रूपमा चाहिँ उहाँको कन्ट्र्याक्टरले, एनइएले चाहिँ त्यो अनुगमन गर्नुपर्ने, उहाँको कन्ट्र्याक्टरलाई भन्नुपर्ने विषय नभनेको र हामीले पटक पटक ल्याएर जरिवाना गर्दा नचेतेको अवस्था छ। त्यस कारणले गर्दा सम्बन्धित निकायले आफूले पनि चाहिँ हेर्नु पऱ्यो, निगरानी गर्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो। यो जनताको स्वास्थ्यसँग सरकार विषय धुलोको कुराहरू छ, खाल्टाखुल्टीको कुरा छन्, दुर्घटनाका कुराहरू छन्, सडक अवरोधको कुरा छन्, पेटी अवरोधको कुरा छन्, त्यो कुरालाई चाहिँ उहाँहरूले त्यति बुझेको जस्तो देखिन्न। त्यो उहाँहरूले चाहिँ अनुगमन गरेर चाहिँ यो महानगर चाहिँ सफा राख्नको लागि, यहाँ जोखिम मुक्त राख्नको लागि चाहिँ उहाँले सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु।
विभिन्न ठाउँमा खानेपानी, मेलम्ची खानेपानी आयोजना, विभिन्न पाइप टुटफुट र सडकमै जलमग्न पनि देख्छौँ हामीले।
हामीले कतिपय ठाउँमा चाहिँ देख्ने बित्तिकै नै हाम्रो कन्ट्रोल सेन्टर मार्फत चाहिँ उहाँहरूलाई चाहिँ फोन गरेर भनेको, उहाँलाई चाहिँ जानकारी गराएको, तुरन्त गरिदिनुहोस् भनेको कुरा छ। तर हामीले जति चाहन्छौँ नि, हामीले एकदम ऱ्यापिड तरिकाले काम गर्न चाहन्छौँ। जनताले चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ हरेक कुरा सुव्यवस्थित हुनुपर्छ भन्ने जुन आशा गर्नुभएको छ, त्यो कुरालाई चाहिँ उहाँले नगरेको, सिरियस नभएको मैले महसुस गरेको छु र त्यो सिरियस भइदिनुको लागि म अनुरोध गर्दछु।
अब जसरी महानगर प्रहरी बलको विषयमा यो महानगरभित्र मात्रै होइन, देश विदेशमै चर्चा छ, महानगरपालिकाको चर्चा छ, मेयर बालेन शाहको चर्चा छ, एसएसपी प्रमुख राजुनाथ पाण्डेको चर्चा छ। यो हुँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ललितपुर महानगरपालिकाको कार्यक्रममा गएर जसरी महानगर प्रहरी, ललितपुरको महानगर प्रहरीको प्रशंसा गर्दै अलिक कटाक्ष गरे जस्तो हामीले देख्यौँ। यहाँले पनि पक्कै त्यो भिडियो हेर्नु नै भयो होला, जुन चाहिँ नगर प्रहरी भन्ने बित्तिकै गाडीमा चढ्ने, सर्र कुद्ने, सिटी फुक्ने, गएर समय हाल्ने, हालिहाल्ने गरिबको त्यो कोटरीहरू जुन भन्ने कुराहरू आए, त्यसले सुन्नु नै भयो होला। यसमा के भन्नुहुन्छ सर?
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुराहरू मैले कमेन्ट गर्दिनँ, किनभने हामी प्रहरी कर्मचारीले सम्माननीय प्रधानमन्त्रीले बोलेको कुराहरूमा हामीले यस्तो त्यस्तो भन्ने अधिकार पनि छैन, भन्न पनि पाइँदैन। र अर्को विषय रह्यो, जुन कुरा विषय उठान भएको छ, कुरा भएको छ, यो नेपालभरि कतिवटा महानगर प्रहरी छन् त, कति स्थानीय तहमा महानगर प्रहरी छन्, ती सबै महानगर प्रहरीले कहाँ कहाँ के के गरेका छन् र त्यहाँ तोकिएको विषय पनि छैन, कसरी कार्य सम्पादन गरेका छन् भन्ने कुरा यो विषय रहन सक्छ। त्यस कारणले गर्दाखेरि कार्य सम्पादन गर्दाखेरि चाहिँ हामीलाई दिएको जिम्मेवारी, कानुनले दिएको म्यान्डेट, सडक सवारी साधनको लागि, फुटपाथ पैदल यात्रीको लागि, त्यही कानुनअनुसार नियमअनुसार हामीले कारवाही गरेको अवस्था हो। र काहीँ कतै कमी कमजोरी छ भनेदेखि हामीले हाम्रो प्रहरीलाई दिएको निर्देशनभन्दा बाहिर गएर काम गरेको छ भनेदेखि हामीले कारवाही गरेको छौँ, जागिरबाट हामीले बर्खास्त गरेको छौँ, कतिपय विभागीय कारवाही भएको छ। त्यो कुरामा सचेत हुन जरुरी नै छ। त्यसैले काम गर्दाखेरि पनि कुनै पनि नागरिकलाई चाहिँ आतङ्क नहुने गरी काम गर्नुपर्छ भन्ने कुरा सकारात्मक रूपमा लिन्छु मैले। र यो देशैभरि रहेका महानगर प्रहरी अथवा नगर प्रहरी भन्नुहोस्, स्थानीय तहमा रहेको प्रहरीहरूले चाहिँ काम राम्रोसँग गर्नुपर्छ भन्ने कुरा म सकारात्मकै छु। तर त्यो हामीले चाहिँ हामीभन्दा चाहिँ देशको चाहिँ अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुराहरूलाई चाहिँ मैले कमेन्ट गर्न चाहिनँ।
यो अवस्थामा तपाईँ नेतृत्वको जुन काठमाडौँ महानगर प्रहरी बल के जनताको बिचमा जाँदा जनताहरू तर्सिरहेका छन्, के छ, आतङ्कित छन्?
मलाई त के लाग्छ भनेदेखि म जाँदाखेरि मात्रै होइन कि मेरा अफिसरहरू जाँदाखेरि, जवान जाँदाखेरि चाहिँ हामीलाई स्वागत गरेको मैले महसुस गर्छु। र दैनिक रूपमा हजारौँ गुनासाहरू हामी कहाँ आउँछ, हाम्रो कल सेन्टर मार्फत, हाम्रो कन्ट्रोल रुम मार्फत, मेरै मोबाइलमा, मेरै अफिसरको मोबाइलमा विभिन्न गुनासाहरू गर्नुहुन्छ, यो गरिदिनु पर्यो, यो भएन, त्यो भएन, टाइम टु टाइम। सामान्य एउटा आगो बाले पनि यहाँ आगो बाले हाम्रो डिस्टर्ब हो भनेर हाम्रो फोन गर्नुहुन्छ। सामान्य रूपमा चाहिँ बाटो अवरोध भयो, पेटी अवरोध भयो भने फोन गर्नुहुन्छ। हामीले त महानगरवासीहरूले एकदमै सहयोग गरेको, महानगरवासी अत्यन्तै हामीसँग सन्तुष्ट भएको मैले महसुस गरेको छु। किनभनेदेखि म फिल्डमा स्वयं जाँदाखेरि पनि उहाँहरूको बिहेभियर, व्यवहार एकदमै सकारात्मक, एकदमै हामीलाई मोटिभेट हुने गरी, मोटिभेसन हामीलाई हुने गरी उहाँले व्यवहार गरेको पाउँछु। र हाम्रो प्रहरी जाँदाखेरि, सडकमा जाँदाखेरि किन महानगर प्रहरी आयो भने चासो राख्नुहुन्छ, यसलाई के गल्ती भएको छ, के कारवाही हुँदैछ भनेर जनताले चासो राख्नु भएको छ, यसलाई मैले अत्यन्तै सकारात्मक रूपले लिएको छु। र काम गर्दाखेरि चाहिँ नागरिक मैत्री भनेको छु मैले, नागरिक मैत्री हिसाबले व्यवहार गर्नुपर्छ। र काहीँ केही कमजोरी भएछ भनेदेखि त्यो कमजोरी गरेका विभागीय निर्देशनभन्दा बाहिर गएर काम गरेको प्रहरीलाई कारवाही हुन्छ, कारवाही गरिनुपर्छ। त्यो चाहिँ स्पष्ट रूपमा हामीले सर्कुलर गरेका छौँ।
दर्शक देख्न सक्छौँ यो कबाडीमा भर्खरै महानगरले डोजर चलाएको छ।
अनि गरिब मान्छेको आएर धप्काएर अनि उ गर्छ। कहाँ छ तपाईँ मिडियाहरू? यहाँ कहाँ छ गएछ? कुन नेताले समातेर भित्र गरेछ? कुन चोरी गरेछ?
हो हो,
यो कमाने खाने मान्छे मैले चोर्छु, मलाई समातेर भित्र हालौँ न।
पारदर्शी हुनु पर्यो होइन? गरी खाने ठाउँको कुराहरू तपाईँहरूले जसरी गर्दै
के गरी खाने? यो देशमा गरी खानेको दिन्छ?
यहाँ नराखेको हुन्छ।
हो, कस्तो असर गर्छ यहाँ तपाईँहरू?
यहाँ कबड्डी ल्याएर
फोहोर हुन्छ, दुर्गन्ध।
फोहोर हुन्छ, दुर्गन्ध हुन्छ, गनाउँछ यहाँ।
ए
पसलको छेउमा, कुखुरा छेउमा ठिक छ।
यो ठिक छ त्यसो भए रहेछ होइन।
हजुर हजुर
वडा सदस्य मिना सिंह प्रजापति, वडा सदस्य शशि थापा जो यहाँको हुनुहुन्छ, उहाँहरू दुईजना पनि यहाँ वडा अध्यक्ष वीरेन्द्र प्रजापति, उहाँहरू आउनुभएको थियो क्या पहिले निरीक्षणमा, उहाँहरूलाई समय दिनुभएको थियो, हटाउनु भएन होइन।
हजुर, वीरेन्द्र प्रजापति। हजुर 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 हजुर। ए अब त्यो त यसो हुन्छ, मैले जानु बुझेको अब नगरपालिकाको नियमअनुसार के छ होइन, त्यो त अब अहिले मान्न पर्ने चाहिँ सबैले मान्नै पर्यो है।
आज जुन हजुर हजुर
अब यो वैकल्पिक उपाय उनीहरूलाई दिएको होला कतैतिर है, त्यो अटेरी भएको कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर ए ठिक हो। शुभ नाम सरको चाहिँ? स्थानीयवासी हो। यो जुन कबाडीको कुरा होइन, कबाडी कारखाना यो घना बस्तीको बिचमा रहिरहँदाखेरिको अवस्थामा यहाँहरूलाई केही बेफाइदा थियो स्थानीयवासीलाई? असर
त्यस्तो त छैन,
त्यस्तो थिएन। यो कस्तो छ यो महानगरले जुन खाली गराउन खोजिरहेको छ, घना बस्तीबाट सर भन्दैछ?
ठिकै छ, ठिकै छ।
हजुर।